Hello guys, welcome to my channel. तपाईहरु सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म बताउने छु कुनै पनि पिडिएफमा रहेको अक्षरलाई तपाईहरुले कसरी एडिट गर्ने। सो गाइस, विदाउट डिले तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो स्क्रिन हो। मैले चाहिँ अहिले युज गरेको अडोब एक्रोबेट 11 हो। फर इक्जाम्पल म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। मेरो एउटा फाइल छ यहाँ, डाउनलोडमा छ। मैले यो एउटा फाइल ओपन गरेँ। ओपन गरिसकेपछि मैले यहाँ देख्न सक्छु यो अलरेडी यहाँ लेखेको छ, बट मैले अब यहाँ फिल गर्नु छ, फिलअप गर्नुपर्ने छ सेम फन्टमा। सो त्यसको लागि के गर्नुपर्छ, सबैभन्दा पहिला हामीले जानुपर्ने हुन्छ टुल्समा। टुल्समा गएपछि तपाईँले देख्न सक्नुहुन्छ कन्टेन्ट एडिटिङ भनेर। यहाँ गएपछि एडिट टेक्स्ट एन्ड इमेज यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै इलिजिबल भएको छ। हामीले यसलाई चाहिँ एडिट गर्न सक्छौँ इजिली है, विदाउट एनी सफ्टवेयर। अब तपाईँहरूले यही सेम टेक्स्ट फर्मेट हामीलाई चाहियो भने तपाईँहरूले चाहिँ यसलाई कपी गर्नुहोला है। यसलाई चाहिँ कपी गर्नुहोला, कपी गरेर पेस्ट गरेर यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ ditto same as it is तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ फन्ट आएको छ। अब तपाईँहरूले यहाँ चाहिँ एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ लेखेको छ टेक्निसियन नेम, सो मैले यहाँ लेखिदिन सक्छु चन्द्रबहादुर विश्वकर्मा। सो सेम तपाईँहरूले अब यो उसलाई चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुन्छ है, उसलाई कपी गर्न सक्नुहुन्छ। बक्सलाई कपी गरिसकेपछि फेरि एडिट गर्नु होला। जस्तै मेरो यहाँ के लेखेको छ, registration or tax number or ID number, यहाँ तपाईँले दिन सक्नुहुन्छ यसरी। त्यसपछि फेरि यसलाई कपी गर्नु होला, कपी गरेर फेरि यहाँ पेस्ट गर्नु होला, पेस्ट गरेर ड्र्याग गर्नु होला। यो एकदमै इजी छ, इको फ्रेन्डली छ। ड्र्याग गरिसकेपछि तपाईँहरूले फेरि यहाँ लेख्न सक्नुहुन्छ पासपोर्ट नम्बर होइन। अब यसरी तपाईँले पासपोर्ट नम्बर दिन सक्नुहुन्छ PA2345, यसरी हजुरको जे छ त्यो दिन सक्नुहुन्छ। What ever जे जो कुनै पनि फर्ममा तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ पिडिएफमा है। मैले जुन युज गरिरहेको छु विन्डो एक्रोबेट प्रो है। त्यसपछि डेट अफ बर्थ हजुरले यहाँ यसरी हाल्नुहोला है, हजुरले यहाँ टाइप गर्न सक्नुहुन्छ। र यसै गरी पालै पालै हजुरले कपी गर्दै पेस्ट गर्दै कपी गर्दै पेस्ट गर्दै एडिट गर्नुहोला। जबसम्म यो एडिट गरेर फुल एडिट हुँदैन तबसम्म हजुरले सुरुमा चाहिँ सेभ नगर्नुहोला। जब भइसकेपछि सेभ एजमा एउटा अप्सन आउँछ, त्यहाँ सेभ एजमा अप्सन आइसकेपछि हुन त सेभ गरेर पनि तपाईँले मिल्छ, नमिल्ने होइन, बट फुल गर्दाखेरि एकदम इजी हुन्छ। र यहाँ गएर माथि तपाईँले चाहिँ सेभ एजमा गएर फाइलमा गएर सेभ एज गर्नुहोला। सेभ एज गरिसकेपछि तपाईँले फाइल लोकेसन चुज गर्नुहोला, where you want to save the file। अनि त्यसपछि हजुरले चाहिँ अनि यसलाई रिनेम गरेर सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईँहरूलाई म देखाउने छु आफ्टर सेभ कस्तो चाहिँ आएको छ त रिजल्ट आउटकम। वाउ, तपाईँले देख्न सक्नुहुन्छ ditto same as it is तपाईँको होइन, जस्तो तपाईँको त यता कलममा छ लेफ्ट साइडमा, राइटमा नि त्यही फन्ट आएको छ गाइस है। सो यसरी चाहिँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Thanks for watching, see you in the next video. Have a good day and Jay Nepal.